त्यस्तै आजका हाम्रा अतिथि प्रहरी उपरीक्षक सबिन प्रधानज्यूलाई फुलमाला लगाई खादा ओढाई उहाँलाई स्वागत गरी दिनुहुन जिल्ला आयुक्तज्यूलाई अनुरोध गर्दै उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
स्काउट पञ्च ताली।
धन्यवाद सरलाई। त्यस्तै आसन ग्रहणकै क्रममा जिल्ला स्काउट कार्यालय भक्तपुरका जिल्ला संगठन आयुक्त पवन कुमार बल्लज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
स्काउट स्काउट ताली।
त्यस्तै तालिम आयुक्त अच्युत प्रजापतिज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
स्काउट स्काउट ताली।
त्यस्तै जिल्ला तालिम आयुक्त महिला चन्द्रकान्ता प्रजापतिज्यूलाई पनि अनुरोध गर्दछु।
स्काउट स्काउट ताली।
त्यस्तै जिल्ला कार्यक्रम आयुक्त पुण्यराम गठे सरलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु।
स्काउट स्काउट ताली।
त्यस्तै स्थानीय तटस्थ समिति संयोजक भक्तपुर नगरपालिकाका संयोजक कृष्णसुन्दर प्रजापतिलाई पनि हार्दिक अनुरोध गर्दछु।
स्काउट स्काउट ताली।
त्यस्तै मध्यपुर थिमी नगरपालिकाका स्थानीय आयुक्त हरिबहादुर श्रेष्ठलाई पनि अनुरोध गर्दछु।
स्काउट स्काउट ताली।
त्यस्तै सूर्यविनायक नगरपालिकाका स्थानीय तटस्थ समिति संयोजक कवीन्द्रमान राजभण्डारीज्यूलाई पनि अनुरोध गर्दछु।
स्काउट स्काउट ताली।
त्यस्तै स्थानीय तटस्थ समिति चाँगुनारायण नगरपालिकाका रामप्रसाद न्यौपानेज्यूलाई पनि अनुरोध गर्दछु।
स्काउट पञ्च ताली।
त्यस्तै हरिबहादुर सरले पनि फुलको माला ल्याउनु भएको रहेछ, उहाँले पनि स्वागत गर्नु।
स्काउट कार्यालय भक्तपुरद्वारा आयोजित आजको यस महत्त्वपूर्ण समारोहका सभापति जिल्ला आयुक्त रामगोपाल कर्मचारीज्यू, त्यसै गरी यस जिल्ला स्काउट कार्यालयमा आबद्ध जिल्ला सङ्गठन आयुक्तज्यू, जिल्ला तालिम आयुक्तज्यू, जिल्ला कार्यक्रम आयुक्तज्यूहरू लगायत सम्पूर्ण उपस्थित हाम्रो स्काउट अनि स्काउटका अन्य साथीहरू। यो नेपाल स्काउटसँगको नेपाल प्रहरीको यात्रा भनेको एक वर्ष अगाडि गरिएको एमओयुसँग मात्र जोडिँदैन। हामीले अनवरत रूपमा योभन्दा धेरै अगाडिदेखि जिल्ला जिल्ला स्तरमा, नगर स्तरमा र केन्द्रीय स्तरमा पनि हामीले सहकार्य गर्दै अगाडि बढिरहेका छौँ। र यो सहकार्यको मलाई लाग्छ सबैभन्दा मुख्य जड भनेको हाम्रो भावना हो र हाम्रो अनुशासन। यो दुईटा विषय भनेको हामीसँग भएको कमनालिटी हो, जसको कारणले गर्दाखेरि कुनै पनि विपद परेको बेलामा होस् अथवा समाजलाई बाटो देखाउनु पर्ने अवस्था होस्, जनचेतना फैलाउनु पर्ने अवस्था होस्, हामीले चाहिँ समन्वय गर्ने र सहकार्य गर्दै अगाडि बढ्ने काम हामीले गरि नै राखेका छौँ र त्यो हामी आगामी दिनमा पनि गरिरहन्छौँ र यहाँहरूबाट पनि त्यसको निरन्तरता भइरहनेछ, त्यसमा हामी सबैलाई विश्वास छ। भक्तपुर स्काउटसँग हामीले जे जस्तो हिसाबले कार्य सम्पादन गर्नु सक्थ्यौँ सहकार्य गर्दै, अझ हामीले गर्नु नसकेको मलाई अनुभूति छ। तर हामीले जे जति कामहरू गऱ्यौँ ती कार्यहरू चाहिँ महत्त्वपूर्ण छन्। त्यसकारणले हाम्रो सहकार्यको मापन हामीले गर्दाखेरि हामीले कति महत्त्वपूर्ण कार्यहरूमा सहकार्य गर्दै अगाडि बढ्यौँ भन्ने कुरालाई हामीले लेखाजोखा गर्नु पर्छ जस्तो लाग्छ। त्यसै कारणले अघि स्वागत मन्तव्यको क्रममा जुन कुराहरू दोहोऱ्याउनु भयो, डेङ्गीको सम्बन्धमा यहाँहरूले जुन भूमिका निर्वाह गर्नुभएको थियो हामीले त्यसलाई अब्जर्भ गरिरहेको थियौँ। डेङ्गी सम्बन्धी यदि जनचेतना फैलाउनलाई कसैले महत्त्वपूर्ण काम गर्यो भने त्यो स्काउटले नै गरेको छ, त्यसमा कुनै पनि दुविधा छैन। तपाईँहरूले जुन हिसाबले जुन एउटा योजनाका साथ यो डेङ्गी सम्बन्धी जनचेतना फैलाउनुको लागि तपाईँहरू परिचालित हुनुभयो, त्यसले गर्दाखेरि डेङ्गी मलाई लाग्छ नियन्त्रण गर्ने कार्यमा निकै ठुलो उपलब्धि पनि हासिल भयो र त्यो एउटा सिजनल रूपमा हामीले डेङ्गीलाई नियन्त्रण पनि गर्यौँ। तर त्यसपछि अहिले जुन हामीले सामना गर्नु परिरहेको विपत्ति छ, अब यो सामना गर्नु परिरहेको यस्तो विपत्ति छ जसको लागि हामीसँग वास्तवमा कस्तो खालको हतियार लिएर हामी मैदानमा ओर्लिने भन्ने पनि यो विश्व जगतलाई पनि थाहा छैन। हामीले सिक्दै सामना गरिरहेको स्थितिमा आफ्नो जीवनलाई जोखिममा राखेर पनि के गरिरहेका छौँ त भन्दाखेरि स्काउटमा आबद्ध साथीहरू अहिले दिन रात मेहनत गरिरहनु भएको छ। यो पनि यो स्काउटको परिवारले जन्माएको, दिएको शिक्षा, दिएको सिपकै एउटा के हो त भन्दाखेरि पर्याय हो। यदि स्काउटमा हामीलाई जोखिमको सामना गर्नुपर्छ भन्ने कुरा नसिकाइने हो, यदि हामीलाई अनुशासित भएर काम गर्नुपर्छ भन्ने कुरा नसिकाइने हो भने हामीले यस्ता महामारीमा हामी बाहिर निस्किनै सक्दैनौँ, हामीले त्यो हिम्मत जुटाउनै सक्दैनौँ। त्यो साहस, त्यो हिम्मत जुन छ त्यसलाई हामीलाई यो इन्भाइरोमेन्टले दिएको हो, त्यो वातावरणले दिएको हो। त्यस कारणले गर्दाखेरि म जिल्ला स्काउट कार्यालय भक्तपुरको सम्पूर्ण परिवारलाई म यो जुन साहस यहाँहरूले अहिले प्रत्यक्ष रूपमा प्रदर्शन गरिरहनु भएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। र अर्को कुरा के हो भन्दाखेरि जिल्ला स्काउटसँग यहाँ हामीले विभिन्न अन्य कार्यक्रमहरू पनि गऱ्यौँ। त्यो कार्यक्रमहरू गर्ने क्रममा साक्षात्कार गर्ने मौका पाएँ। त्यो एउटा मेरो लागि चाहिँ अमूल्य अवसर थियो। किन भन्दाखेरि यहाँ राजेश भाइ यहीँ हुनुहुन्छ। यो प्रहरीले जबसम्म हामीले युवाहरूसँग इन्टरेक्सन गर्दैनौँ, जबसम्म प्रहरीको प्रत्यक्ष सम्बन्ध युवाहरूसँग हुँदैन, तबसम्म हामीले यो समाजमा भएका कुरीति, समाजमा भएका असामाजिक कार्यहरू र आपराधिक घटनाहरू नियन्त्रण गर्न सक्दै सक्दैनौँ। केवल प्रहरी मात्रको प्रयासबाट यस्ता घटनाहरू रोक्ने, नियन्त्रण गर्ने र यदि घटनाहरू घटेको छ भने त्यसलाई अनुसन्धान गर्ने कार्यहरू सफल हुनै सक्दैन। र त्यसमा पनि युवा वर्गभित्र पनि जुन स्काउटमा आबद्ध साथीहरू हुनुहुन्छ, युवा वर्गभित्रको यो स्काउटमा आबद्ध साथीहरूको सहभागिताबाट एउटै काम के कस प्रकारले सम्पन्न हुन्छ भन्ने कुरा पनि हामीले राम्रैसँगले देखेको छौँ। म सम्झना गर्न चाहन्छु, म ट्राफिक प्रहरी महाशाखामा हुँदाखेरि हामीले एक महिनाको लागि रोड सेफ्टी अभियान सञ्चालन गऱ्यौँ। त्यसरी रोड सेफ्टी अभियान सञ्चालन गर्ने क्रममा हामी विभिन्न स्कुल कलेजहरूसँग पनि आबद्ध हुन्थ्यौँ। स्कुल कलेजहरूसँग गरिएको कार्यक्रम र स्काउटसँग गरिएको कार्यक्रम एकदमै फरक हुन्थ्यो र प्रभावकारी पनि हुन्थ्यो। किन प्रभावकारी हुन्थ्यो भन्दाखेरि स्काउटले चाहिँ त्यसलाई यो काम मेरो काम नै हो, मैले गर्नै पर्छ भन्ने भावनाका साथ अगाडि आउनुहुन्थ्यो भने अन्य विद्यालयहरूले हामी प्रहरीसँग जोडिएर काम गरिरहेको मात्रै छौँ भन्ने कुरा गर्नुहुन्थ्यो। किन भन्दाखेरि भविष्यमा अथवा पछिल्लो उहाँको स्कुल जीवनमा उहाँहरूले त्यो काम गर्नुहुन्न अनलेस स्काउटसँग जोडिनु भएको छ भने। त्यस कारणले स्काउटले चाहिँ सामाजिक कार्यलाई आफ्नो कार्यक्षेत्र बनाएको छ। त्यो आफ्नो कार्यक्षेत्र बनाएकै कारणले गर्दाखेरि जब जब स्काउटको उपस्थिति हुन्छ कुनै पनि स्थानमा कुनै पनि कामको लागि भने त्यो काम चाहिँ के हुन्छ त भन्दाखेरि निकै नै प्रभावकारी ढङ्गले सम्पन्न हुन्छ। बढाउने अथवा छोट्याउने मैले मेरो हातमा हुँदैन र मैले गर्नु पनि सक्दिनँ। त्यसै कारणले यो चाहिँ सङ्गठनको नीति बमोजिम म यहाँबाट नियमित सरुवा भएर जाँदैछु। यसरी नियमित सरुवा भएर जानु भनेको एउटा खुसीको कुरा हो। कतिपय साथीहरूले चाहेर पनि नियमित सरुवामा जानु नपर्ने स्थितिहरू नपाएको अवस्थाहरू पनि हाम्रोमा धेरै छन् उदाहरणहरू। तर सफलताका साथ कार्य सम्पन्न गरेर यसरी तपाईँहरूसँग फेरि भेटौँला भनेर भन्दै जानु पाउनु भनेको यो अवसर सबैले चाहिँ पाउँदैन। त्यसकारणले एउटा खुसी साथ यो अवसरलाई हामीले हाम्रो भावनाहरू साटासाट गर्नुपर्छ र यसलाई यस्तो अवसरको रूपमा हामीले प्रयोग गर्नुपर्छ कि आज हामीले विराम गर्दैछैनौँ। आज हामीले हाम्रो साझेदारीमा, आज हामीले हाम्रो सहकार्यमा, आज हामीले एक अर्काप्रतिको समानुभूति एक्सप्रेस गर्ने सन्दर्भमा हामीले कुनै पनि किसिमको विराम गरेको होइनौँ। हाम्रो कार्यक्षेत्र भनेको नेपाल हो। हामी नेपालको कुनै पनि ठाउँमा गएर फेरि सहयोग र सहकार्यलाई हामीले निरन्तरता दिन सक्छौँ र दिनु पनि पर्दछ। त्यसकारणले विषम परिस्थितिहरूको सामना यो मुलुकले अझ पनि गर्ने नै छ र त्यस्ता विषम परिस्थिति भनेको कुनै हाम्रो लागि समस्या होइन, हाम्रो लागि चुनौती हो। चुनौती र समस्यामा फरक के हो भन्दाखेरि चुनौतीको हामीले सामना गर्छौँ, त्यसलाई अवसरको रूपमा प्रयोग गर्छौँ। त्यसै कारणले गर्दाखेरि आगामी दिनहरूमा पनि हामीहरू भक्तपुरलाई मात्रै आउने केन्द्रबिन्दु होइन कि भक्तपुर बाहिरको केन्द्रबिन्दु पनि बनाएर हामीले काम गर्न सक्छौँ र भक्तपुरमै पनि हामीले काम गर्न सक्छौँ। त्यस कारणले हाम्रो लागि यसले चाहिँ सहकार्य गर्नको लागि कुनै पनि हिसाबले ढोका बन्द गरेको मैले ठानेको छुइनँ। बरु भोलिको दिनमा त्यस्तो अवस्था आइपर्यो भने तपाईँहरूलाई मैले सम्झिनेछु, तपाईँहरूबाट हामीले के सहयोग प्राप्त गर्न सकिन्छ त्यो सोच्नेछु र हामीले सहकार्य गरेर अगाडि बढ्ने नै छौँ।
अब मैले भन्नुपर्ने कुराहरू सबै त यहाँ मेरा साथीहरूले र खास गरेर मेरो मनको भावना, हाम्रो सबै कुराहरू यस हिसाबले व्यक्त गरिसक्नु भएको छ। र आजको यस कार्यक्रम हामीले यस्तो जोखिम परिस्थितिमा पनि हामीले किन आयोजना गऱ्यौँ भन्ने विषयमा मैले यहाँ यो कुरालाई धेरै बताइराख्नु पर्ने थिएन। तर के भन्दाखेरि हामीसँग साहस छ, साहस थियो। हामीसँग कुनै पनि आपद विपदमा कसरी सेवा गर्नुपर्छ भन्ने हामीसँग त्यो ज्ञान, हामीले ट्रेनिङ विभिन्न तालिमहरूको सन्दर्भमा हामीले त्यो थाहा थियो। तर कसैले तपाईँहरू गएर चाहिँ सहयोग गरिदिनुहोस् भनेर चाहिँ आग्रह बिना अथवा चाहिँ हामीलाई आदेश बिना हामी जाँदाखेरि हामीले त्यही यो के अरे यो फिल्डमा गइसकेपछि त्यो भन्न सकिँदैन। त्यहाँ कुनै किसिमको तलमाथि दैव संजोगले हुन गयो भने हामीलाई कसले बचाउने त भन्ने प्रश्नमै हामी झन्डै झन्डै हप्ता दिन भन्ने। हामीले जोगाउने त हाम्रो राष्ट्रिय प्रधान कार्यालय हो, देशको सबैको नेतृत्व गर्नुपर्ने। त्यहाँबाट पनि हामीलाई कुनै किसिमको यो सङ्केत चाहिँ प्राप्त भएन। तैपनि हामी यहाँ बसेर छलफल गऱ्यौँ। हामीले 45 सालको भूकम्पदेखि विभिन्न प्रकारका दैवी प्रकोपहरूमा, विभिन्न महामारीहरूमा, विभिन्न सरुवा रोगहरूमा हामीले आफूले सकेको सेवाहरू हामीले प्रदान गर्दै आइरहेको र यो विश्वलाई नै एउटा अप्ठ्यारो स्थिति सिर्जना गर्ने खालको सबै वैज्ञानिकहरू नै र उहाँहरू नै स्तब्ध भइरहेको समयमा जुन यो कोरोनाको महामारी नेपालमा पनि भित्रिने सुरु हुँदै थियो, यस्तो परिस्थितिमा हामी चुप लागेर बस्नु हुँदैन, हामी पनि निस्किनुपर्छ भनेर चाहिँ हामी डराइ डराइकन हामी चाहिँ यो राहत वितरण गर्ने भक्तपुर नगरपालिकाको वार्ड नम्बर 10 मा त्यहाँको जनप्रतिनिधिहरूको अनुरोधमा चाहिँ हामी गयौँ, निस्क्यौँ युनिफर्म लगाएर।
तर त्यो सिकिसकेपछि अब के गर्ने भन्ने कुरा हामी चाहिँ खेलाउँदै रहँदाखेरि एसपी साहबबाट नै एमओयुको सम्झना गर्नुभयो। अब त्यति बेला म आफ्नो विभिन्न कारणले गर्दाखेरि त्यो एमओयु कार्यक्रममा निम्तो चाहिँ थियो, म उपस्थित चाहिँ हुन सकेको थिएन। एसपी साहबले एमओयुको कुरा सम्झाइसकेपछि अनि हामीले एसपी साहबसँग सम्पर्क गर्न हामीले तालिम आयुक्त अच्युत सरलाई जिम्मेवारी दिएका थिएँ। उहाँको संयोजनमा हामी चाहिँ बैठक बस्यौँ र एसपी साहबले जुन किसिमको हामीलाई हौसला प्राप्त भयो, त्यो हाम्रो लागि ठुलो ऊर्जा भयो। त्यसरी हामी चाहिँ अगाडि बढ्यौँ र त्योभन्दा अगाडि नै नेपाल सरकारबाट वुहानबाट हाम्रा नेपालका विद्यार्थीहरू खरपाटीको क्वारेन्टाइनमा राख्न ल्याए। ल्याइसकेपछि एभरेस्ट स्कुलको एउटा कार्यक्रममा हाम्रो अरुण भाइले चाहिँ के कुरा गर्नुभयो भन्दाखेरि हामी त्यहाँ चाहिँ जाने भएका छौँ भन्नुभयो। अब उहाँ त चाहिँ अब स्काउट पनि हो, उहाँको चाहिँ विशेष साहस र तालिम चाहिँ सैनिकसँग बढी मिल्छ। उहाँले चाहिँ त्यतिखेर उहाँले कसरी अब बिएनसिसिएनमा पछि पनि हुनसक्छ, त्यो उहाँसँग आइडिया भएको हामीलाई थाहा छ। र उहाँ जानुभयो, उहाँसँगसँगै अब राजेश अरू हुनुहुन्छ, उहाँहरूसँग त्यो ज्ञान भएको हुनाले उहाँहरूले चाहिँ भक्तपुर हस्पिटलमा पनि उहाँहरूले चाहिँ सेवा गर्नुभयो र उहाँहरूबाट गरेको सेवा अरुण, राजेश, नुज र अरू बहिनी एकजनाको नाम उहाँहरू जहाँबाट प्रेरित भएर चाहिँ गर्नुभएको भए पनि त्यसमा स्काउट जोडिन गयो। किन भन्दाखेरि उहाँहरूले स्काउटमा प्राप्त गरेको ज्ञानलाई पनि त्यहाँ प्रयोग गरेको भनेर चाहिँ भन्नुभयो। त्यो नै हाम्रो लागि गौरवको कुरा बन्नुभयो। अब कुरा रह्यो के भन्दाखेरि जब चाहिँ अब नेपाल स्काउटको कुरा गर्ने भयो भने नेपाल स्काउटले पनि हामीले काम सुरु गर्नुभन्दा पहिले नै उहाँहरूले पनि आफ्नो क्षमता अनुसार पशुपन्छीलाई खुवाउने र यो हात धुने करिब करिब 50,000लाई चाहिँ ठाउँ ठाउँमा त्यो केन्द्र बनाएर हात धुने कार्यक्रम चाहिँ सुरु गरिसकेका थिए। र यसरी फिल्डमै गएर जब चाहिँ कोरोनासँगैमा बसेर चाहिँ काम गर्ने साहस चाहिँ त्यति बेला कमी पनि हुनसक्छ, सायद चाहिँ त्यो प्रशिक्षण पनि नभएको हुनसक्छ। तर त्यो कार्यमा चाहिँ भक्तपुरले एसपी साहबहरू जस्तो शुभचिन्तकहरूबाट प्रेरणा पाएर त्यो नेपाल स्काउटले पनि त्यसलाई अँगाल्न बाध्य भयो र अहिले चाहिँ 2-4वटा जिल्लाहरूमा त्यो अगाडि बढिरहेको छ। र एउटा हामीलाई गौरवको कुरा यहाँ चाहिँ के भन्नुपर्छ भन्दाखेरि जब कोरोनाको सङ्क्रमणबाट एकजना सुत्केरी बहिनीको चाहिँ देहावसान भयो, त्यसको दाह संस्कार गर्नको लागि अरुण र राजेश र उहाँहरूको टिम जब अग्रसर भएर चाहिँ त्यो कार्य सम्पन्न गर्नुभयो र त्यो कार्यको लागि हाम्रो राष्ट्रको राष्ट्र प्रमुख महामहिम राष्ट्रपतिज्यूले पनि त्यो कुरा सुन्नुभयो र नेपालको नीति र कार्यक्रम समयमा नेपालको दैवी प्रकोप, बाढी प्रकोप के के कुरामा चाहिँ अब स्काउटलाई परिचालन गर्ने भनेर त्यहाँ चाहिँ उल्लेख गर्नुभयो। त्यसपछि हामीले चाहिँ यो जुन कोरोनाबाट सङ्क्रमितको दाह संस्कारमा उहाँहरू लाग्नुभयो, त्यसले गर्दाखेरि प्रधानमन्त्रीले नेपाल स्काउटको संरक्षक पनि हुनुहुन्छ, उहाँले चाहिँ हाम्रो गरिमामय संसदमै यस्तो विषम परिस्थितिमा कोही तयार भएन, त्यस्तोमा चाहिँ शाही नेपाली सेना, नेपाल प्रहरी सँगै स्काउटलाई पनि जोडेर चाहिँ उहाँले चाहिँ गर्नुभयो। तर मलाई लाग्छ मैले 2034 सालदेखि यो स्काउटमा चाहिँ प्रवेश गरेको हो। मैले धेरै देशहरूमा पनि घुमेँ र हाम्रो देशको पनि धेरै ठाउँमा चाहिँ तालिमको सन्दर्भमा धेरै जिल्लाहरू पनि घुमेँ। तर अहिलेसम्म राष्ट्र प्रमुख र कुनै कार्यक्रममा त्यसरी भाग लिनुभएको होला, तर त्यसरी संसदमै जवाब दिने क्रममा यसरी चाहिँ बोलेको यो संसारमै पहिलो पटक हुन आउँछ यो कुरा। जसले गर्दाखेरि नेपाल स्काउटको वाइवाई चाहिँ विश्व प्रसिद्ध भयो। धेरै राष्ट्रहरूले त्यसलाई चाहिँ हाइलाइट गरेको मलाई त्यो सूचना प्राप्त भएको छ। उहाँले चाहिँ आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरा हामीलाई विश्वास छ। र अन्तमा यस हाम्रो यो समारोह हामी यहाँ सीमित व्यक्तिहरू मात्रै उपस्थित भएर यो गरेको भए तापनि यहाँ अनलाइनको ज्ञान भएका हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूको माध्यमबाट यो हाम्रा सम्पूर्ण भक्तपुर जिल्लाका स्काउटहरू मात्र होइन, यो देशभरिकै स्काउटहरूको लागि एउटा यो जानकारी हुनेछ भन्ने कुरा म विश्वास गर्दै यहाँहरूलाई पुनः एकपल्ट धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यही टुङ्ग्याउँछु। जय स्काउट।
स्काउट पञ्च ताली।